माथिल्लो राज्यलाई चाहिँ इजरायल भनेर भन्यो, जहाँ चाहिँ इजरायलको 12वटा कुलहरू अलग छुट्टिए, जसको राजधानी चाहिँ सामरिया थियो। अनि तल्लो भागमा चाहिँ दुईवटा कुलहरू मात्रै बसे, एउटा बेन्जामिनको कुल र अर्को यहुदाको कुल। अनि तल्लो राष्ट्रलाई चाहिँ के अरे यहुदाको राष्ट्र भन्यो, जसको राजधानी चाहिँ यरुसलेम भयो, जसको राजधानी यरुसलेम। तल चाहिँ यहुदाको कुल र बेन्जामिनको कुल मात्रै बस्यो, बाँकी सबै माथि छुटेर दुईवटा राष्ट्र, इजरायलको 12वटा कुलले बनेको एक राष्ट्र चाहिँ दुईवटा राष्ट्र बनेर जानुभयो। स्वागत छ मेरा पास्टर निर्दोषीलाई, खुसी लागेको छ हजुर आउनु। दुईवटा राष्ट्र बनेर गए उनीहरू। दुईवटा राष्ट्र बनेर गएपछि चाहिँ बिसी बिफोर क्राइस्ट 721 बिसीमा चाहिँ असुरहरूले, असुर चाहिँ त्यति बेलाको असुर चाहिँ अहिलेको सिरिया पर्दो रहेछ। असुरहरूले चाहिँ 721 बिसीमा चाहिँ इजरायलमाथि आक्रमण गरेर विध्वंस पारिदियो, इजरायललाई खतम गरिदियो। तर तल्लो भागको यहुदाको राष्ट्र चाहिँ फेरि पनि चल्दै गएको थियो, चल्दै गएको थियो। बाइबलमा लेखेको के अरे दानियलको पुस्तकमा नबुकदनेसर राजाले आफ्नो सेनापति नबुजरदानलाई यरुसलेममाथि इजरायल यहुदामाथि चढाइ गर्नको निम्ति पठाएपछि चाहिँ बिसी 605 बिसीमा येशू ख्रीष्ट जन्म लिनुभन्दा 605 वर्ष अगाडि चाहिँ बेबिलोनको राजा नबुकदनेसरले आफ्नो सेनापति नबुजरदानको नेतृत्वमा यरुसलेममाथि चढाइ गरेपछि चाहिँ यरुसलेमको सोलोमनले बनाएको मन्दिर पनि खत्तम गरिदियो, त्यहाँको पर्खालहरू पनि सबै खत्तम गरिदियो, विध्वंस पारेर सबै त्यसको धुवाँ उडाइदियो। अनि त्यहाँनिर धेरै यहुदीहरूलाई दास बनाएर चाहिँ बेबिलोनमा लगेर गएको थियो। त्यो बेबिलोनमा दास हुने व्यक्तिहरू मध्येमा चाहिँ दानियल पनि थियो। अब यसको अनेक कुराहरू म तपाईँलाई भन्दिनँ। अब भन्नुको मतलब चाहिँ बिसी 721 देखि र बिसी 605 देखि चाहिँ इजरायल राष्ट्र परमेश्वरले चुन्नु भएको जाति, याकुबको 12जना छोराहरूबाट बनिएको एउटा राष्ट्र, जुन राष्ट्रमा चाहिँ येशू ख्रीष्टको जन्म भएको थियो जातिमा, त्यो राष्ट्र चाहिँ टोटली रूपमा अर्काको देशको अधीनमा पर्न पुग्यो। 721 बिसी र 605 बिसीदेखि जसरी भारत राष्ट्र ब्रिटिसको अधीनमा 200 वर्षसम्म बस्न परेको थियो, त्यसरी नै इजरायलीहरू उनीहरूको सबै सत्ता अर्काको राज्यले हासिल गरिदियो। त्यो चाहिँ बेबिलोन थियो। बेबिलोन चाहिँ अहिलेको इराक देश पर्छ। त्यति बेलाको बेबिलोन चाहिँ अहिलेको इराक देश पर्छ। आक्रमण गरेर लिएपछि चाहिँ फेरि बेबिलोनको राज्य पनि कन्टिन्यू चलेन। तपाईँलाई थाहा छ बेबिलोन कन्टिन्यू चलेन। मेडा पर्सियाले बेबिलोनमाथि आक्रमण गरिदियो। तपाईँले दानियल 2 अध्यायमा पढ्नुभयो भनेदेखिलाई नबुकदनेसर राजाले एउटा मूर्तिको नक्साको एउटा सपना देख्छ, त्यसको मिनिङ खोलिदिन्छ। यता दानियलले के अरे के थुप्रै मेने मेने टेकल पर्सिन भनेर त्यो तपाईँले पढ्नुहुन्छ। तपाईँले त्यहाँनिर दानियलले मिनिङ अर्थहरू खोलिदिएको, अनि त्यसको सुनको टाउको के सबै त्यहाँनिर भयो। पछाडि मेडा पर्सियाले आक्रमण गरेर बेबिलोनलाई फेरि जितेपछि फेरि पनि इजरायल राष्ट्र चाहिँ मेडा पर्सियाको हातमा जान्छ। फेरि मेडा पर्सियाले केही वर्ष चलाउँदै थियो, केही वर्ष चलाउँदै थियो। ग्रिसले मेडा पर्सियामाथि आक्रमण गरेपछि अलेक्जान्डर the ग्रेटको 4जना सिपाही सेनाहरू थियो तिनीहरू, टोलोमी के भन्ने व्यक्तिहरू जो थियो, अलेक्जान्डर the ग्रेटको टाइममा जो चाहिँ इन्डियामा आएको थियो पनि आएको थियो। ग्रिसले आक्रमण गरेपछि मेडा पर्सियालाई ग्रिसले जितिदियो। अनि ग्रिसले मेडा पर्सियालाई जितेपछि फेरि इजरायल राष्ट्र चाहिँ ग्रिसको अधीनमा बस्यो। ग्रिसको अधीनमा बस्दै थियो, बस्दै थियो, बस्दै थियो। अनि फेरि अचानक रोमले चाहिँ ग्रिसमाथि आक्रमण गर्यो। रोमले ग्रिसमाथि आक्रमण गरेपछि इजरायल राष्ट्र चाहिँ रोमको अधीनमा गयो। तपाईँ र मैले यो इतिहास कहीँजनालाई तपाईँलाई प्रष्ट रूपमा इतिहास थाहा छ। इजरायल राष्ट्र चाहिँ रोमको अधीनमा हुँदा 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 त्यहीँसम्म चाहिँ येशू ख्रीष्टको जन्म भयो। येशू ख्रीष्टको जन्मिनु हुँदाखेरि चाहिँ इजरायल राष्ट्र चाहिँ रोमीहरूको अधीनमा थियो। अनि बरब्बा भन्ने व्यक्ति जसलाई येशू ख्रीष्टको साटो, येशू ख्रीष्टलाई चाहिँ उसको साटोमा क्रुसमा टाँगेको थियो, ऊ पनि एउटा क्रान्तिकारी जस्तो थिए यो बरब्बा पनि, कि हामीलाई यहुदा राष्ट्र अर्थात् इजरायल राष्ट्र हामीलाई अलग स्वाधीन राष्ट्र हामीलाई चाहिन्छ भनेको जस्तै गरी इजरायलमा यहुदीमा कयौँचोटि यस्तो लडाइँहरू त्यहाँनिर लडियो। अनि त्यहाँनिर फेरि येशू ख्रीष्टको जन्म भयो। जन्म भएर पनि येशू ख्रीष्ट मरेर पनि बिउतेर पनि उहाँ स्वर्गमा जानुभयो। स्वर्गमा जानुभएपछि फेरि पनि रोमीहरूकै अधीनमा लगातार रूपमा थियो, लगातार रूपमा थियो। एडी सेभेन्टीमा, एडीमा एना डोमिनी, येशू ख्रीष्ट जन्म लिनु भएकोदेखि यतालाई चाहिँ एडी भनेर भनिन्छ, एना डोमिनी। अनि एडी सेभेन्टीमा चाहिँ एउटा घटना इजरायल र यरुसलेममा यहुदामा डरलाग्दो एउटा घटना घट्यो। त्यो घटना चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँको 18,000 यहुदी सिपाहीहरूले चाहिँ रोमी सरकारको एगेन्स्टमा उनीहरूले विद्रोह गर्यो। जसरी दार्जिलिङमा वेस्ट बेङ्गल गभर्मेन्टको विषय विरुद्धमा गोर्खा जातिहरू उक्लेर उठे, प्रोटेस्ट विरोध गर्यो। हामी बङ्गालको अधीनमा हामी बस्न सक्दैनौँ, हामीलाई स्वाधीन गोर्खा राज्य, हामीलाई दार्जिलिङमा भारतमा अलग्गै हाम्रो गोर्खा राज्य, हाम्रो परिचय, हाम्रो आइडेन्टिफिकेसन चाहिन्छ। हामीले लड्यौँ, त्यो भुक्तभोगी हामीहरू हौँ दार्जिलिङको, जसले हामीले भोगेको छौँ, हामीले खुदै फेस गरेको छौँ। हामीले आन्दोलन कैयौँजना मान्छेहरू मार मरे। त्यस्तै प्रकारले यहुदीहरूले पनि त्यहाँनिर चाहिँ हामीलाई रोमीहरू अब तिमीहरू निस्क यो देशबाट, हामीलाई छुट्टै राज्य, हाम्रो आफ्नै राज्य इजरायल हामी आफै चलाउँछु भनेर युद्ध उनीहरूले लड्न कोसिस गर्यो 18,000 यहुदीहरूले। त्यति बेलाको सम्राट चाहिँ रोमी सम्राट ओस्पसियनस भन्ने थियो। ओस्पसियनस रोमी सम्राट थियो। रोमी सम्राटले आफ्नो छोरा टाइटसलाई चाहिँ 51,000 सिपाही दिएर चाहिँ जहाँ यो यहुदीहरूको विद्रोहलाई त्यसले दमन गरिदियो भनिकन चाहिँ आफ्नो छोरा टाइटसलाई चाहिँ पठाइदियो यरुसलेममा आक्रमण गर्नको निम्ति। त्यति बेला यरुसलेमको मन्दिरको बनाइसकेको थियो, त्यो चाहिँ नहेम्याले बनाइसकेको थियो। पहिला नबुकदनेसर राजाले भत्काइदिएको पर्खाल र मन्दिर चाहिँ फेरि पनि नहेम्याले पर्खाल र मन्दिर बनाइसकेको थियो। मन्दिर त्यहाँ फेरि यथावत रूपमा मोरियाको पर्वतमा त्यहाँनिर चलिरहेको थियो, अहिले त्यो मन्दिर छैन फेरि त्यहाँनिर। त्यस पछाडि पर्खाल बाहिर रोमी सिपाहीहरू, पर्खालभित्र यहुदीहरू। पर्खालभित्र चाहिँ यहुदी आमाहरू, यहुदी स्त्रीहरू छन् धेरै। अनि 18,000 यहुदीहरू जो लडाइँको निम्ति उनीहरू बसेको छ तैनात रूपमा। घमासान युद्ध छिड्यो त्यति बेला। घमासान युद्ध छिडेपछि चाहिँ एक दिनपछि अर्को लगातार लडाइँ हुँदै गयो, लडाइँ हुँदै गयो, लडाइँ हुँदै गयो। हुक्का पानी बन्द गरिदियो, हुक्का पानी बन्द गरिदियो रोमीहरूले। भित्र रासन पानी सबै कुरो बन्द गरिदियो। भित्र कैद जस्तो गरेर भित्र यहुदीहरू बसेको छ कैदखानामा। वरिपरि पर्खाल बाहिर 51,000 खुङ्खार, त्यति बेलाको विश्वमा सबैभन्दा खतरनाक सिपाहीहरू थिए त्यति बेला रोमी सिपाहीहरू। उनीहरूले दुनियाँ थर्काएको थियो। उनीहरू सबै बाहिर छ अनि भित्र यहुदी आमाहरू, यहुदी बालबच्चाहरू भित्र कैदमा परेर बसिरहेको छ। अनि त्यति बेला तपाईँले यहुदीहरूले खाना उनीहरूको पुगेन, उनीहरूले खाना उनको जुट्न सुरु भयो, खाना पानीको निम्ति उनीहरू तडपिन थाल्यो, किनकि रासन पानी छैन, भित्र कैद गरेर उनीहरू बसेको छ। बाहिर जाउँ भने मर्नुपर्छ, टाउको छिराउनुपर्छ। भित्र उनीहरू बिजोग अवस्थामा बस्दाखेरि चाहिँ त्यति बेला यहुदी स्त्रीहरूले आफ्नै नानीलाई काटेर पकाएर आफ्नो नानीको मासु खाएको छ। यो चाहिँ इतिहासकार जोसेफस भन्ने व्यक्तिले 70 एडीको घटना चाहिँ इजरायलको इतिहासमा कालो अक्षरले लेखिएको छ। इजरायलले कहिले पनि हामी बिर्सन सक्दैनौँ भनेको छ। रोमीहरूले जुन प्रकारको उनीहरूलाई गरेको छ, आफ्नै बालबच्चालाई काटेर पकाए, आफै पनि खाए र आफ्नो लडाइँ गर्दै गरेको पत्नीहरूलाई आफ्नो बच्चाको मासु खुवाए त्यति बेला यहुदीहरूले। अनि यो कुरो चाहिँ अगाडिबाट नै परमेश्वरले भन्नुभएको थियो। त्यो वचन अहिले हामी नहेरौँ, त्यो तिमीहरूले एक दिन आफ्नै मासु खानेछौ भनेर पहिल्यै परमेश्वरले भनिसक्नु भएको थियो। 4 महिना लडाइँ भएपछि चाहिँ 4 महिना पछाडि चाहिँ टाइटसले चाहिँ आफ्नो सिपाहीहरूलाई पर्खाल नाघेर भित्र जाने अनुमति दिन्छ। अब सबै सिपाहीहरू तिमीहरू 51,000 सिपाहीहरू पर्खाल नाघेर भित्र प्रवेश गर भनेपछि चाहिँ सबै सिपाहीहरू चाहिँ पर्खालहरू तोड्दै भित्र प्रवेश गर्न सुरु गरे। भित्र प्रवेश गरेर सुरु गरेपछि चाहिँ उनीहरूले यहुदीहरूमाथि यति डरलाग्दो निरङ्कुशताको साथमा तरवार चलाए। उनीहरूले बालबच्चा जो बाँचेको बालबच्चाहरू थियो, आमाहरूले लुकाएर राखेको थियो। इतिहासकार जोसेफसले भन्छ कि त्यो बालबच्चाहरूको दुईटा खुट्टामा समातेर रोमी सिपाहीहरूले यरुसलेमको पर्खालमा पछारिदियो। यसरी ब्लाङ ब्लाङ नानीहरू यसरी पछारिदिएको उनीहरूले यति निरङ्कुश। इतिहासकार जोसेफसले भन्छ यरुसलेमको त्यत्रो ठुलो पर्खाल चाहिँ कुनै पेन्टिङले होइन, तर सारा यहुदीहरूको रगतले सारा यरुसलेमको त्यो पर्खाल चाहिँ यहुदीको रगतले पोतिएको थियो। सबै पर्खालभरि खुनै खुन खुनै खुनले भरिएको थियो। नानीहरू पछारेर त्यहाँनिर मारिदिएको थियो। आमाको सामुन्ने नानीहरूलाई टुक्रा टुक्रा त्यसरी पारिदिएको थियो। रोमीहरूले यहुदीहरूमाथि अत्याचार गरेको थियो। अनि त्यति बेला 11 लाख यहुदीहरू मारिदिए। त्यति बेला 11 लाख यहुदीहरूको हत्या टाइटस राजाले रोमको, त्यसकारण रोमीहरूको जुन चाहिँ छ नि रहस्यमा तपाईँलाई मैले अहिले भन्छु, जुन प्रकारको अत्याचार रोमीहरूले गरेको छ नि बिरलै गरेको छ हिटलरले र जुन चाहिँ रोमीले गरेको छ यहुदीहरूमाथि, किनकि यहुदी जाति इजरायलीलाई छुनु चाहिँ परमेश्वरको आँखाको नानीमा छुनु भनेर बताएको छ। अब्राहमलाई उत्पत्ति 12 अध्यायमा तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु भनेको छ। यहुदीहरूलाई हामीले श्राप दिनु पनि सक्दैनौँ, तर उनीहरूले त्यो हात उठाएको छ। त्यति मात्रै होइन, संसारमा एउटा यस्तो जाति बसेको छ दुनियाँमा जो चाहिँ रोमीहरू हो, जसले चाहिँ मुक्तिदाताको हत्या गरेको छ, येशू मसीहको हत्या गर्ने जाति चाहिँ तिनीहरूले थियो। येशू मसीहलाई पक्राइदिने यहुदा चाहिँ अखेरतामा भन्यो त्यो ह्याङ गरेर लास्टमा मर्नु परेको छ। अनि जसले चाहिँ यहुदाले येशूलाई बेचिदियो अनि उसले ह्याङ गरेर आफ्नो भुँडी फुटेर त्यो मान्छे मर्न परेको छ। दुनियाँमा एउटा यस्तो जाति छ, तपाईँले दुईवटा सानो सिक्रेट तपाईँलाई बताउँछु। दुनियाँमा एउटा यस्तो जाति छ जसले मुक्तिदातामाथि हात उठाए, त्यो चाहिँ रोमीहरू हो। दुनियाँमा एउटा यस्तो जाति छ जसले निरङ्कुशताको साथमा यहुदीहरूको हत्या गरेको छ। दुनियाँमा यस्तो जाति छ जसले चाहिँ आज एउटा धर्म क्रिस्चियनिटीलाई टोटली रूपमा डाइभर्ट गरिदिएको छ। येशूको फेथलाई, येशूको ट्रुथनेसलाई, सत्यतालाई दुनियाँमा उनकै ख्रिस्टकै भेष बदलिएर चाहिँ क्रिस्चियनिटीलाई पुरै डाइभर्ट गरिदिएको छ। त्यो चाहिँ रोमीहरूले हो, रोमन क्याथोलिक। रोमीहरूले टोटली रूपमा क्रिस्चियन फेथलाई, क्रिस्चियन ट्रुथनेसलाई उनीहरूले पुरा डाइभर्ट गरेर अहिले दुनियाँमा राज गरेर बसेको छ। अर्को कुरा चाहिँ रोमन क्याथोलिक चर्चले अनेक यहुदीहरूको हत्या गरेको छ। रोमन क्याथोलिक चर्चले पोपको मार्फतबाट नेतृत्वमा अनेक प्रकारको यहुदीहरूको हत्या गरिदिएको छ उनीहरूले। अनि यो कुरो हामीले आफ्नो माइन्डमा राख्नुपर्ने हुनेछ। हामी त यहुदी जातिहरूमाथि कहिले कर्स बोल्न सक्दैनौँ, तर हत्या गर्ने मानिसहरू छ, खुन बगाएर त्यो नानीलाई पछारेको कसले, किन यहुदीहरूले इतिहासमा लेख्छौँ हामी कहिले पनि बिर्सिँदैनौँ भने रोमीहरूले जुन चाहिँ गरेको छ। यो घटना 11 लाख यहुदीहरूले मारेपछि चाहिँ टाइटसले देख्छ, बडा चलाक जातिहरू यहुदी रोमीहरू। टाइटसले लासमाथि लासको थुप्रो देख्छ। त्यहाँनिर लासमाथि लासको थुप्रो देखेपछि चाहिँ उसले आफ्नो दुईवटा हातमाथि उचाल्छ टाइटसले। अनि टाइटसले भन्छ, यो मानिसहरूको रगतको दोष चाहिँ म माथि नलागोस् मेरो शिरमाथि भनिकन टाइटसले भन्छ त्यति बेला। तर त्यसको ठिक 70 वर्ष अगाडि, अब हेर्नुहोस्, त्यसको ठिक 70 वर्ष अगाडि चाहिँ जब येशू मसीह सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो, आफ्नै दाजुभाइहरूले येशू मसीहलाई रोमीहरूको हातमा बेचिदियो। अनि पिलातसको सामने येशूलाई लगेर गयो। अनि पिलातसले सोध्दछ, उनले केही गल्ती गरेको छ कि? येशू मसीहले कुनै प्रकारको गल्ती र पाप अपराध त्यहाँनिर भेटाएन पिलातसले। अनि पिलातसले भन्छ, यो मान्छेको कुनै पनि गल्ती र दोष पाप म भेट्दिनँ, तैपनि तिमीहरूको भनाइको अनुसार चाहिँ यो मान्छेलाई म कोर्रा चाहिँ लाउँछु भनिकन येशू मसीहलाई काँडाको मुकुट लगाइदिए। अनि कोर्राले मजाले हिर्काइकन बाहिर निकाले। अनि बाहिर निकालेपछि पिलातसले येशूलाई छोडिदिन चाहन्थे, तर तलबाट येशू ख्रीष्टको आफ्नै जातिले यसरी कराउन थाले कि यसलाई क्रुसमा टाग, यसलाई क्रुसमा टाग, यसलाई क्रुसमा टाग। त्यसरी आफ्नै दाजु यहुदी दाजुभाइहरूले येशू मसीहलाई क्रुसमा टाग्ने तलबाट नाराबाजी गर्न सुरु गर्छ। त्यति बेला पिलातसले आफ्नो एकजना व्यक्तिलाई अराएर पानी ल्याउनु लाउँछ। पानी ल्याएर लाएर चाहिँ उसले आफ्नो हात धुन्छ। हात धुनुको मतलब चाहिँ यसलाई मार, निर्दोष मान्छेलाई मार भन्ने चाहिँ तिमीहरूको जिम्मेदारी हो, यो चाहिँ मैले भनेको होइन, मेरो मार्ने पक्ष छैन, मार्छु भन्ने चाहिँ तिमीहरू हो, रगत बहाउने तिमीहरू हो भनिकन चाहिँ पिलातसले भन्न चाहेको थियो। त्यति बेला यहुदीले यसो भन्दछ, यो मान्छेको रगतको दोष चाहिँ म माथि र मेरो छोराछोरीमाथि लागेर आओस् भनिकन भनेको थियो। त्यही वचन चाहिँ जीवन र मृत्युको शक्ति जिब्रोमा हुँदछ, जसले त्यसलाई प्रेम गर्दछ त्यसको फल खान पर्दछ। लेवीको 21:18मा लेखेको, 18:21 लेख्दछ। त्यही वचन बोलेको कारणले गर्दाखेरि एडी 70मा चाहिँ उनीहरूले त्यो दशा देख्नु पर्यो। उनीहरूको छोराछोरीलाई भित्तामा पछारेर मारियो, उनीहरूको छोराछोरीहरूको रगत बहाइयो, उनीहरूको स्त्रीहरूको भुँडी चिरियो। त्यति बेला 11 लाख यहुदीहरू त्यति बेला नरसंहार गरिदियो। त्यसै कारण प्रियहरू, हामीले जे पाए त्यही बोल्न नहुने रहेछ भन्ने कुरालाई अझ हामीले चाल पाउँछौँ। समय अगाडि बढ्दै गयो। यहुदीहरूले आफ्नो राष्ट्र पाउन सकेनन्, उल्टा मारी मागे उनीहरूले। भएको पनि त्यति बेला फेरि नहेम्याले बनाएको मन्दिर डल्लै भत्काइदियो, फेरि पनि पर्खाल डल्लै भत्काइयो। नहेम्याले बनाएको मन्दिर दोस्रोचोटि पनि भत्काइयो। अनि विध्वंस पारेपछि चाहिँ बाँचेको कोचेको जति पनि यहुदीहरू छन् त्यो यहुदीहरूलाई चाहिँ रोमीहरूले गलामा डोरीले बाँधेर दुनियाँको 112वटा देशमा बेचिदिए। यो इतिहास, दुनियाँको 112वटा देशमा यहुदीहरूलाई बेचिदिएको छ, नोकर गर्नका निम्ति, दास हुनका निम्ति। उनीहरूले त्यति बेला पैसा कमाएको छ रोमीहरूले, यहुदीहरूलाई बेचेर उनीहरूले पैसा कमाएको छ रोमी सम्राटले। दुनियाँको 112वटा देशमा बेचेर गए। अनि समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो। सन् 1914मा पहिलो विश्वयुद्ध भयो। यहुदीहरूले आफ्नो राष्ट्र पाएन, यहुदीहरूले आफ्नो स्वाधीन राष्ट्र उनीहरूले पाउन सकेन। बिचल्ली भएर दुनियाँभरमा छरेर बस्यो। 112 इन्डियामा पनि थियो यहुदीहरू, बस्यो, आफ्नो स्वाधीन राष्ट्र पाउन सकेन, अर्काको अधीनमै राष्ट्र इजरायल बन्यो। 1914मा पहिलो विश्वयुद्ध भयो, 1919मा थामियो। 5 वर्ष पहिलो विश्वयुद्ध वर्ल्ड वार भएको थियो। 1914मा सुरु भएको विश्वयुद्धमा चाहिँ इङ्ल्यान्ड हार्न लागेको थियो। इङ्ल्यान्ड त्यति बेला हार्न लागेको थियो। इङ्ल्यान्डले हार्न लाग्दाखेरि चाहिँ त्यति बेला एउटा चेम विजमेन भन्ने व्यक्तिले चाहिँ एउटा TNT भन्ने बमको आविष्कार गर्यो पहिलो विश्वयुद्धको टाइममा। त्यो चाहिँ इङ्ल्यान्ड सरकारको निम्ति उसले आविष्कार गरिदियो। यो चेम विजमेन भन्ने चाहिँ वैज्ञानिक थियो। अनि यो वैज्ञानिकले चाहिँ एउटा यस्तो समयमा यस्तो बम बनाइदियो कि TNT भन्दो रहेछ त्यो बमलाई इङ्ल्यान्डको फोर्सले प्रयोग गरेर इङ्ल्यान्डले पहिलो विश्वयुद्धमा विजय हासिल गर्यो। इङ्ल्यान्ड पहिलो विश्वयुद्ध पनि इन्डिया पनि इङ्ल्यान्डकै हातमा थियो, ब्रिटिसहरूकै हातमा थियो। त्यस पछाडि इङ्ल्यान्डको सरकारले चाहिँ त्यो चेम विजमेन भन्ने व्यक्तिलाई चाहिँ इनाम दिने इच्छा राख्यो। हामी तिमीलाई इनाम दिन्छौँ किनकि तिमीले हाम्रो निम्ति ठुलो एउटा काम गरेको छौ र तिमीलाई हामी एउटा आधिकारिक रूपमा एउटा अफिसियल्ली हामी सरकारबाट तिमीलाई हामी पुरस्कृत गर्न चाहन्छौँ भनिकन चेम विजमेनलाई भन्दछ। चेम विजमेनले त्यति बेला भन्दछ, म चाहिँ एउटा यहुदी हुँ, म चाहिँ इजरायलबाट आएर धेरै वर्षदेखि परदेशीको रूपमा यो ठाउँमा बसेर आएको छु। यदि सरकार, यदि तपाईँले मलाई इनाम दिन चाहनुहुन्छ भनेदेखिलाई मेरो देश इजरायल राष्ट्र हामीलाई फर्काइदिनुहोस्, हामी त्यो देश चाहन्छौँ। हामी वर्षौँदेखि वर्षौँ 721 बिसीदेखि कुरा छ, 721 बिसीदेखि आफ्नो देश छैन उनीहरूको, देशविहीन, राष्ट्रविहीन, आफ्नो जातिविहीन, आफ्नो भाषा र धर्मविहीन दुनियाँको 112वटा देशमा छरेर बसेको छ यहुदीहरू। उनीहरूले भन्दछ मलाई कुनै प्रकारको इनाम नदिनुहोस् तर मलाई त्यो देश फर्काइदिनुहोस् भनिकन भनेपछि चाहिँ इङ्ल्यान्डमा त्यो दया आउँछ। अनि इङ्ल्यान्डले यरुसलेम र इजरायललाई उनीहरूलाई दिन सक्दैन। सन् 1917को बाल्फोर भन्ने व्यक्तिले एउटा घोषणापत्र जाहेर गर्छ। त्यति बेला चाहिँ प्यालेस्टाइनलाई चाहिँ उनीहरूको आफ्नो देश बनाइदिन्छ। प्यालेस्टाइनलाई चाहिँ उनीहरूको तिमीहरू अब यो प्यालेस्टाइनमा चाहिँ इजरायलमाथि त उनीहरूले आक्रमण गर्न सकेन, लिनु सकेन, तर एटलिस्ट प्यालेस्टाइन दियो इङ्ल्यान्डले। प्यालेस्टाइन दिएपछि चाहिँ एकपछि अर्को गर्दै प्यालेस्टाइनमा यहुदीहरू जम्मा हुन सुरु भयो। एकपछि अर्को प्यालेस्टाइनमा जम्मा हुँदै यहुदीहरू जम्मा हुँदै जम्मा हुँदै जम्मा हुँदै गयो। प्यालेस्टाइनमा जम्मा भएपछि पहिलो विश्वयुद्ध थामियो, दोस्रो विश्वयुद्ध सुरु भयो सन् 1939मा। सबै दुनियाँ पावर देखाउनुमा त्यति बेला मस्त थिए। सन् 1939देखि 1945 सालसम्म दोस्रो वर्ल्ड वार भयो फेरि पनि। त्यति बेला हिटलरले फेरि यति डरलाग्दो जर्मनीको हिटलरले यहुदीहरूमाथि दुनियाँबाट हिटलरले एउटा मोर्चा लिएको थियो कि दुनियाँबाट चाहिँ म यहुदीको इतिहासलाई म मेटाइदिन्छु भनेको थियो। उसले 60 लाख यहुदीहरू मारिदियो दोस्रो विश्वयुद्धमा। दुनियाँबाट खोजी खोजी मारेको थियो हिटलरले। लास्टमा आफ्नै कन्सेप्टमा गोली हानेर मर्नु पर्यो, किनकि परमेश्वरले चुन्नुभएको जातिलाई मेटाउने कसैको पनि अधिकार छैन, किनकि परमेश्वरले चुनिएको जाति भनेपछि म परमेश्वरले इजरायलमाथि म दिनुहुँ वर्षैभरि मेरो नजर म इजरायलमाथि राख्छु भन्नुभएको छ परमेश्वरले। वर्षैभरि मेरो नजर म मेरो जातिहरूमाथि म राख्नेछु परमेश्वरले भन्नुभएको छ। कसैले पनि इजरायलको केही बिगार गर्न सक्दैन। इजरायलको सिपाही तपाईँलाई थाहा छ, अरू देशको 10,000 जना बराबर इजरायलको एकजना सिपाही हो, बाइबलले भनेको छ। त्यसै कारण इजरायल कति अहिले 1 करोड पनि पपुलेसन छैन, चलाउन सक्छ इजरायललाई। आइसिसको सबैभन्दा ठुलो दुश्मन चाहिँ इजरायल हो, त्यस पछाडि मात्रै अमेरिका हो। सबभन्दा ठुलो मुस्लिम कन्ट्रीको दुश्मनी चाहिँ इजरायलसँग छ। तर पनि आइसिसले तपाईँले कहिले देख्नुभयो इजरायललाई छुन सक्यो? यदि इजरायललाई छुएको भए आइसिसको कहिले खत्म भइसक्थ्यो। इजरायललाई कसैले, इजरायल दुनियाँमा एउटा यस्तो देश हो जसले चाहिँ अरू राष्ट्रहरूमा कुनै पर्मिसन बेगर घुसेर मार्छ मान्छेलाई, दुश्मनलाई। कसैको पर्मिसन उनीहरूले लिँदैन, घुसेर कति बेला गएर मारेर फर्किन्छ त्यो कुरालाई पनि थाहा हुँदैन। त्यस्तो पावरफुल देश हो। किनकि बाइबलले भन्दछ 10,000 जना बराबर 10,000 is to 1, 10,000 जना बराबर एकजना भनेर भनेको छ। त्यति पावरफुल सिपाही परमेश्वर। किनकि परमेश्वरले भन्छ वर्षैभरि मेरो नजर चाहिँ म मेरो जातिहरूमाथि म राख्नेछु, वचनले यो कुरो भन्दछ। त्यस पछाडि पहिलो विश्वयुद्धमा हिटलरले मारे तापनि सन् 1945 सालमा दोस्रो विश्वयुद्ध थामियो। दोस्रो विश्वयुद्ध थामेपछि संसारमा धेरै प्रकारको फेरबदल बदलिएर संसार बदलिन सुरु भयो। त्यति बेला 1947 सालमा 15 अगस्त 1947 सालमा भारतबाट पनि ब्रिटिसहरू भारतलाई छोडेर फर्किए, भारत पनि स्वाधीन राष्ट्र बने।
तर त्यसरी नै 14 मे त्यति बेला फेरि पनि टर्कीको अधीनमा त्यति बेला यरुसलेम इजरायल थियो, टर्कीको अधीनमा, मुस्लिम कन्ट्री टर्की। त्यति बेला चाहिँ यहुदी मिलेर, यहुदी र इङ्ल्यान्ड सरकार मिलिकन चाहिँ टर्कीमाथि हमला गरिदियो। टर्कीमाथि हमला गरेर चाहिँ यरुसलेमबाट इजरायलबाट टर्कीलाई खेदेको छ इङ्ल्यान्डले। स्पेसली इङ्ल्यान्डले यति ठुलो निभाएको छ। त्यहाँदेखि रानी भिक्टोरियाले भन्दछ इङ्ल्यान्डको सफलताको कारण चाहिँ त्यसको ब्याकबोन स्पाइनल कर्ड चाहिँ बाइबल हो भनिकन भन्छ। इङ्ल्यान्ड सरकारको भिक्टोरियाले भन्छ बाइबल हो। इङ्ल्यान्डले जे गरेको छ नि ब्लेसेड देश हो, इङ्ल्यान्ड ब्लेसेड देश हो। आज भारतलाई उन्नतिमा पुर्यायो। दार्जिलिङमा त अहिले पनि दार्जिलिङमा जुन प्रकारको दार्जिलिङको हालत छ नि इङ्ल्यान्डको योगदान मात्रै हो, अरू इन्डियाको केही पनि योगदान छैन। भन्दाखेरि इन्डियनहरूलाई दुःख लाग्छ होला कि दार्जिलिङमा जे छ सब इङ्ल्यान्डको योगदान मात्रै छ। अहिलेसम्म दार्जिलिङमा ब्रिटिस भएदेखि दार्जिलिङ अहिले पनि इङ्ल्यान्ड भएपछि सूर्यल्यान्ड अस्ति हुन्थ्यो, तर ब्रिटिस खेदेको कारणले गर्दा अहिले पनि सूर्यल्यान्ड त होइन, अहिले खोलाको बगर जस्तो छ दार्जिलिङको बाटोहरू, हो कि होइन? तर ब्रिटिसर्स भएको भएदेखिलाई चाहिँ दार्जिलिङ चाहिँ अहिले सूर्यल्यान्ड हुने थियो। त्यस कारणले गर्दा ब्लेसेड जातिहरू तिनीहरू, हामी थैँ कुरो निरा दोष गर्छौँ, तर इङ्ल्यान्डले चाहिँ बाइबल फलो गरेको छ। टर्कीमाथि हमला गरेर चाहिँ खोस्यो इजरायललाई, अनि इङ्ल्यान्डले त्यही समयसम्म यरुसलेममा राज गर्न सुरुवात। तर राज गर्दै थियो, राज गर्दै थियो, इङ्ल्यान्डले बाइबल बुझेको थियो, इङ्ल्यान्डले परमेश्वरको फिलिङ्सलाई थाहा थियो। अनि इङ्ल्यान्डले चाहिँ 14 मे 1948 सालमा आफ्नो झन्डा डाउन गरेर इङ्ल्यान्ड आफ्नो देशमा फर्कियो र 2500 वर्ष बादमा इजरायलीहरूको निम्ति आफ्नो देश फर्काइदिएको छ इङ्ल्यान्डले। त्यो चाहिँ 2500, 200 वर्षसम्म ब्रिटिसर्सले इन्डियालाई कङ्गाल बनायो भन्छ, कोहिनुर हिरा लगेर इन्डियालाई कङ्गाल बनायो भन्छ। कङ्गाल कसले बनायो त्यो चाहिँ परमेश्वर जानुन्। इन्डियालाई कङ्गाल बनायो भनेर भन्छ ब्रिटिसर्सले 200 वर्ष राज गर्दाखेरि। 2500 वर्षसम्म चाहिँ इजरायलीहरू आफ्नो देशमै बस्नु पाएको थिएन, केही रूपमा मात्रै त्यहाँनिर यहुदीहरू त्यहाँनिर थियो, 112वटा देशमा छरेर बसेको थियो। 2500 वर्ष बादमा चाहिँ इङ्ल्यान्ड स्वाधीन राष्ट्र बन्यो 14 मे 1948मा। त्यति बेलाको पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियन भन्ने व्यक्ति पहिलो त्यहाँको प्रधानमन्त्री भयो। अनि त्यति बेला उनीहरूले हातिक्वा भनेर उनीहरूको त्यो हिब्रूमा राष्ट्रिय गान पहिलोचोटि 2500 वर्ष बादमा राष्ट्रिय गान गायो उनीहरूले। त्यति बेला चाहिँ यहुदीहरू रुँदै त्यति बेला राष्ट्रगान गाउन पुगेको छ 2500 वर्ष बादमा। नि मैले हिजो पनि पर हात्तीउनी बढ्दै थिएँ नि, परमेश्वर कति अचम्मको परमेश्वर हुन्छ भनेदेखिलाई नि हाम्रो दार्जिलिङको मान्छे नि दिल्लीतिर गयो भने एक महिना मात्रै बसेर आएको हुन्छ, दार्जिलिङमा आएपछि इस्कुस देखेपछि नि काँटावाला सब्जीको नाम के आयो भन्छ अरे क्या दार्जिलिङकोले। नेपाली अरे यार यो काँटावाला सब्जीको नाम के आयो भन्छ अरे, चिन्दैन यो इस्कुसलाई काँटावाला सब्जी भनिकन, होइन। अब उतातिर बस्यो भने त अङ्ग्रेजी मात्रै आउँछ अरे, एक्सक्युज मी, टोन पनि अर्को, अरे यो भनेको के हो यस्तो है। हाम्रो यति साह्रो बेसी पनि बसेको हुँदैन, 2-3 महिनामा चेन्ज आउँछ क्या। भन्नु मतलबै अब वर्षौँ बस्यो भने नेपालीले नि म नेपाली भनेर बिर्सिन्छ, म नेपाली हो र आहा भन्छ, नेपाली भनेको कुन चराको नाम हो भन्छ हाम्रो नेपाली। 2500 वर्ष बादमा त्यत्रो दुनियाँको 12वटा देशमा फिजेर पनि यहुदीहरूले आफ्नो भाषा बिर्सेन, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो व्यवस्था उनीहरूले बिर्सेन, त्यो जगेर बसेको थियो। यो चाहिँ परमेश्वरको कृपा थियो। परमेश्वरले उनीहरूलाई कहिले पनि त्यो विलुप्त हुन दिनु भएन। 2500 वर्ष बादमा पनि उनीहरू आफ्नो अस्तित्वमा जुटेर बसेका थिए। तपाईँलाई थाहा छ 14 मे 1948को दिन चाहिँ अन्जिरको रूपमा पाल्नु हामीले, बुझ्नुभयो कुरा? 14 मे 1948मा अघि प्रभु येशू मसीहले 21 लूका रचित सुसमाचार 29देखि 32सम्म हामीले पढ्यौँ। जब तिमीले अन्जिरको रुख र संसारको अरू यो रुखहरूलाई हेर्दछौ, जब तिमीले तिनमा पालो हानेका देखाउला, तब चाहिँ तिमीले अन्त नजिक छ भनेर जान। प्रभु येशू मसीहले चेलालाई यसो भन्दछ, अन्जिरको रुखमा पालुवा हान्नु भनेको चाहिँ 2500 वर्षसम्म अर्काको अधीनमा बसेको इजरायल राष्ट्र चाहिँ फेरि पनि पुनर्गठित इजरायल राष्ट्र बनिनु। त्यसै कारणले 14 मे 1948 सालदेखि चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको समय पृथ्वीमा सुरु भयो। 70 वर्ष नागेर अहिले पनि गयो, तर येशू मसीह आउनु भएन। किन भन्दाखेरि चाहिँ येशू मसीह लाउने, अब मैले तपाईँलाई भने टाइम भन्न सक्दिनँ, समय चाहिँ के भयो, पुरा भयो, समय पाक्यो, समय पाक्यो। 9 महिना अब गर्भधारणको 9 महिना अब पुरा भइसक्यो।
अब सन्डे होस् कि मन्डे, तपाईँ 1 तारिक या 2 तारिक, 2 बजी या 3 बजी, कुनै पनि टाइममा अब बच्चा जन्मिनेवाला छ। हामी तयारी बस्छौँ, घरकाहरू, घरका पतिहरू, घरका आमा बाबुहरू अब छोरा जन्मिन्छ छोरी जन्मिन्छ भनिकन उनीहरूले सबै थरी आफ्नो लुगा फाटाहरू तयार पारेको हुन्छ। हस्पिटल कहाँ लाने, कुखुराहरू पालेर बसेको हुन्छ गाउँ बस्तीमा भनेदेखिलाई सबै पैसा रुपियाँ बुढाले जगेरा गरेर राखेको हुन्छ। अनि हस्पिटल कहाँ ल्याने सबै तयारी बसेको हुन्छ, के खाने कुरो लाउने, नानीलाई के दिने, टाकटुक घरको परिवारहरू चाहिँ रेडी भएर बसेको हुन्छ। अनि बच्चा जन्माउने आमा चाहिँ त्यो दिनलाई पर्खेर बसिरहेको हुन्छ। त्यो दिनलाई प्रियहरू, 14 मे 1948 सालमा येशू मसीह दोस्रो चोटि आउनुहुने समय चाहिँ पृथ्वीमा पुरा भइसकेको छ। अब कुनै पनि टाइममा येशू मसीह पृथ्वीमा आउँदै हुनुहुन्छ। हामी ताली लगाउँ त येशू मसीह हामी welcome गरौँ। सायद अब मैले भन्नुपर्ने यति नै होला। नेक्स्ट टाइम कुनै समय हामीले भेटौँ होला। अनि त्यस पछाडि उता अनेकौँ कुराहरू छ। पछाडि हामी अहिले लङ टर्म पनि तपाईँहरू बस्न सक्नुहुन्न, हातखुट्टाहरू पनि दुख्छ, अनि त्यति प्रिपेरेसन पनि तपाईँहरू हुनुहुन्थेन। अनि सायद हामीलाई प्रभुले अवश्य पनि भेटाउनुहुन्छ। त्यति बेला अरू धेरै कुराहरू गरेर जाउँला। धेरै धेरै कुराहरू छ, एन्टिक्राइस्टको कुराहरू हाम्रो बिचमा छ। अझै पनि 666 सम्बन्धी अहिले हामी बायोचिप आएको छ, बायोचिप, त्यो चिपले गर्दा तहल्का तपाईँलाई एउटा सावधानी चाहिँ गराइराख्छु। यो बायोचिप लाउनुहुन्छ कि हुँदैन भनेर सबै क्रिस्चियनहरू अब कन्फ्युज भएर बसेको छ। बायोचिप चाहिँ तपाईँलाई बायो भनेको चाहिँ कम्प्युटर हेक्स कोडमा चाहिँ 666 निस्किन्छ, बायो BIO चाहिँ 666 निस्किन्छ। अनि बायोचिपलाई चाहिँ एक्टिभेट गर्नुको लागि चाहिँ 666 नम्बरले एक्टिभेट भएको छ। अनि सारा संसारभरि अहिले बायोचिपको एउटा होडबाजी चलेको छ। इन्डियामा पनि 2020सम्ममा सबैलाई बायोचिप लगाउने भनेर बताइरहेको छ। यो बायोचिप के साँच्चै 666 हो त? के हामी क्रिस्चियनले लाउनु हुन्छ त, के हुँदैन भन्ने विषयमा हाम्रो चर्चा छ। हिजो पर मैले त्यो कुरा विषयमा तपाईँलाई प्रष्ट रूपमा भनेको छु। अब हामीले के गर्नुपर्ने कुरा, हामी दुनियाँको अन्तिम समय अन्तिम घडीमा बसेको छौँ। लुसिफरले सबै दुनियाँ अब क्याप्चर गरिसकेको छ। विचित्रको दुनियाँ। मैले अब तपाईँलाई एउटा भन्दैछु, अबको 10 वर्षमा नि तपाईँको सोचदेखिको बाहिरको दुनियाँ हुनेछ। तपाईँले लेखिराख्नुहोस् मैले के भनेको छु। अबको विदिन 10 इयर्स, 10 वर्षभित्रमा दुनियाँको अर्कै रूप बनेर जानेछ। अबको 10 वर्षमा तपाईँले सोच्न सक्नु, अब हामीलाई बाँच्नु गाह्रो छ इसाईहरूलाई। अब हामीले जन्माउँदै गरेको छोराछोरीहरूको निम्ति बहुत गम्भीरतापूर्वक हामीले सोच्नुपर्ने हुनेछ। हामी भाग्नुपर्ने हुनेछ, हामी टाढो जानुपर्ने हुनेछ। त्यो छाप कसैले पनि स्वीकार नगर्नुहोला। हामीले इन्टेलेक्चुअल मानिसहरूको निम्ति प्रार्थना गरौँ। टेक्नोलोजीमा पनि धेरै ज्ञान भएको मान्छे, बाइबलमा पनि धेरै ज्ञान भएको मानिसहरूले इन्भेस्टिगेसन गरून्, यो बायोचिप के हामी लाउनुहुन्छ कि हुँदैन। अहिले हामी कन्फ्युजमा छौँ कहीँचोटि, म पनि आफै भन्न सक्दैन, मेरो पनि एउटा लेभल छ, म एउटा लेभलसम्म मात्रै भन्न सक्छु। तर कहीँ कुराहरू बायोचिपले 666को निर्देश देखाएको छ, किनकि बायोको 666 हुन्छ। मैले भने त्यो बायोचिपलाई विस्कन्सिन भन्ने जुन चाहिँ कम्पनीले जुन चाहिँ चिप निकाले त्यसमा पनि एनटेक 216 भनेर त्यस चिपको नाम राखेको छ। 216 666 निस्किन्छ। अनि त्यो चाहिँ हातमा कि त निधारमा लाउने भनेको छ। सेम प्रकाशित वाक्य 13:16, 17, 18 लेखेको घटना त्यहाँनिर बताएको छ। त्यो लाएपछि तपाईँको डल्लै प्राइभेसी त्यसमा तपाईँलाई लगाइन्छ। तपाईँको डल्लै प्राइभेसी, तपाईँको शरीरमा इन्टरनेट फिट हुनेवाला छ। तपाईँको अहिलेसम्म तपाईँले मोबाइलमा इन्टरनेट छ, तपाईँको शरीरमा इन्टरनेट छ? छैन। मोबाइलमा इन्टरनेट छ। त्यो पनि कतिजना बुढी आमाहरूले मोबाइल खेलाउनुहुन्न, बुढो बाजेले मोबाइल खेलाउनुहुन्न, तपाईँको मोबाइलमा पनि इन्टरनेट छैन। तर आउनेवाला दिनमा बुढा पाखा छोराछोरी केटाकेटी टाकटुको शरीरमा इन्टरनेट फिट गरिन्छ। अनि तपाईँको सम्पूर्ण दायाँ बायाँ तपाईँको अघि पछि चाहिँ सरकारको हातमा रिमोट कन्ट्रोल हुनेछ। तपाईँले के सोच्नुहुन्छ त्यो पनि सरकारले बुझ्नेछ। तपाईँ कहाँ जानुहुन्छ त्यो पनि तपाईँको, मैले भने बेडरुमको प्राइभेसी पनि तपाईँको रहँदैन। तपाईँको प्राइभेसी छिन्नेवाला छ अब शैतानले। तपाईँको कुनै प्राइभेसी रहने छैन। अब त्यो दिनमा अब हामी आएको छौँ। तपाईँलाई मैले भने नि बेडरुमको प्राइभेसी पनि हामीसँग रहँदैन, शैतानले छिन्नेछ। ह्याकिङ तपाईँलाई थाहा छ। त्यसको बारेमा अब तपाईँ र मैले अझै पनि बुझ्नुपर्नेछ। यदि प्रभुको इच्छा भए, प्रभुले हामीलाई भेटाउनु भए यसलाई चाँडै कुरा बुझेर हामीले अन्य जिन्दगी अब कसरी जिउने भन्नेतर्फ हामी जानेछौँ। अहिलेलाई म आफ्नो विषयवस्तु यति नै राख्छु। जय मसीह।